विदेश जाने तयारी गरिरहेका वसन्तको हत्या, होस्टेलमा सँगै बस्ने साथीले किन लिए ज्यान, छोराको खबरले आमाको पनि मृत्यु। दाङका 22 वर्षीय वसन्त कालाथोकी काठमाडौँको एक होस्टेलमा बसेर अध्ययन गरिरहेका थिए। तिनै वसन्तको शुक्रबार होस्टेलभित्रै हत्या भयो। वसन्तको हत्या अरू कसैले नभएर उनीसँगै बस्ने साथीले गरेका थिए। वसन्तको परिवार गाउँमै थियो। बाबु आमालाई होस्टेल बसेका छोराको हत्या भएको पत्तो नै थिएन। जब काठमाडौँबाट वसन्तको हत्याको खबर दाङमा रहेकी उनकी आमा बिनाको कानमा पर्यो, आमाको होस हवास नै उड्यो। घरमा एक्लै रहेकी उनले एक्कासी आफ्नो छोरा गुमाएको खबर सुनेपछि सहन नसकेर आफूले पनि मृत्यु रोजिन्। एकातिर काठमाडौँमा जवान छोराको शव, अर्कोतिर दाङमा छोराको वियोग सहन नसकेकी आमाको शव। एउटा परिवारमा अचानक भएको यस्तो घटनाले कालाथोकी परिवार छिन्नभिन्न भएको छ। दाङको खोराई उपमहानगरपालिका 17 हरिद्वार स्थित जनप्रिय टोलकी 38 वर्षीय बिना कालाथोकीका दुई छोरा मध्ये जेठा थिए 22 वर्षीय वसन्त कालाथोकी। वसन्त उज्जवल भविष्यको खोजीमा रोजगारीका लागि फ्रान्स जाने सपना बोकेर विगत 5-6 महिनादेखि काठमाडौँको शङ्खमूल स्थित भ्याली बोइज होस्टेलमा बसेर भाषा कक्षा र अन्य तयारी गरिरहेका थिए। छोराको प्रगति र वैदेशिक यात्राको सफलताको पर्खाइमा आमा बिना हरेक दिन उज्यालो सम्भावनाको आशा बुनिरहेकी थिइन्। वसन्त पनि बेला बेलामा दाङ आउजाउ गर्दै परिवारलाई ढाडस दिने गर्थे, तर नियतिको खेल अर्कै थियो। भदौ 5 गते शुक्रबार काठमाडौँको त्यही होस्टेलभित्रै वसन्तमाथि उनीसँगै बस्दै आएका साथीहरूले विभत्स आक्रमण गरे। बाराका 20 वर्षीय प्रमित पटेल र 18 वर्षीय शेखर यादवको अन्धाधुन्दा कुटपिट र धारिलो हतियारको प्रहारबाट वसन्त गम्भीर घाइते भएका थिए। टाउको र घाँटीमा गम्भीर चोट लागेका उनलाई मिन भवन स्थित निजामती कर्मचारी अस्पताल पुर्याइए पनि चिकित्सकहरूले बचाउन सकेनन्। शुक्रबार नै वसन्तको उज्यालो जीवन सधैँका लागि अस्तायो। यता शुक्रबारको घटनाबारे वसन्तको परिवारलाई केही पत्तो नै थिएन। उनको मृत्यु भइसकेपछि शनिबार दिउँसो 3 बजेतिर काठमाडौँबाट दाङ स्थित घरमा वसन्तको हत्याको खबर पुग्यो। घरमा एक्लै भएकी बिनाले अचानक जेठो छोराको मृत्युको खबर सुन्दा उनमा के बित्यो होला त्यो कल्पना पनि गर्न कठिन छ। छोरालाई अब कहिले देख्न पाइँदैन, उसको हत्या भयो भन्ने खबर सुन्नासाथ आमा बिनाको चेतनाले ठाउँ छोड्यो। जेठो छोराको विभत्स अन्त्यको खबरले उनी यति विक्षिप्त र स्तब्ध भइन् कि त्यो अकल्पनीय पीडा र आघात सम्हाल्न सकेनन्। घरमा एक्लै रहेको बेला वियोग सहन नसकेर बिना अचेत भई ढलेकी थिइन्। त्यसपछि उनको पनि मृत्यु भयो। छोराको मृत्युको खबर घरसम्म आइपुगेपछि आमाको जीवनमा पनि त्यही खबर अन्तिम चोट बनेर आएको परिवार र स्थानीयको भनाइ छ। घरका मुली श्रीमान रोमहर्ष कालाथोकी वैदेशिक रोजगारीका क्रममा मलेसियामा रहेका छन्। उनी सोमबार मात्रै नेपाल फर्किने तयारी रहेको छ। प्रहरीले घटनास्थलको कानुनी प्रक्रिया पूरा गरी मुचुल्का तयार पारेपछि शनिबार बेलुकी करिब 4 बजेतिर बिनाको शव पोस्टमार्टमका लागि खुराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याएको थियो। उनको शव अहिले प्रतिष्ठानको शवगृहमै राखिएको छ। अकल्पनीय क्षति बेहोरेका 11 वर्षीय कान्छो छोरा शिशिरको आँसु रोकिएको छैन। अबोध बालकलाई सम्हाल्न हजुर बुबाले आफ्नै घर लगेका छन्। एकैछिन अघिसम्म भरिपूर्ण र हाँसो खुसीले सजिएको घर अहिले सुनसान र शोकमग्न बनेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा वसन्तको हत्याको कारण भने साथी साथीको विवाद रहेको देखिएको छ। सामान्य विवाद हुँदा आवेशमा अन्धाधुन्दा आक्रमण गर्दा वसन्तको हत्या भएको प्रहरीको अहिलेसम्मको अनुसन्धानले देखाएको छ। घटना लगत्तै अनुसन्धानमा खटिएको प्रहरी टोलीले सुरुमा होस्टेलबाट 6 जनालाई नियन्त्रणमा लिएको थियो। उक्त होस्टेलमा बस्ने युवाहरूबाटै कालाथोकीको हत्या भएको निष्कर्षसहित प्रहरीले होस्टेलमा बस्ने 6 जना युवालाई नियन्त्रणमा लिएको थियो। तर नियन्त्रणमा लिएका मध्ये बाराको कलैया उपमहानगरपालिका 3 घर भएका 18 वर्षीय शेखर यादव हत्यामा प्रत्यक्ष संलग्न देखिएको परिसरका प्रवक्ता थापाले बताएका छन्। केही शङ्कास्पद गतिविधि नदेखिएकालाई भने सोधपुछपछि छाडिने प्रहरीले बताएको छ। वडा नम्बर 17 का वडाध्यक्ष रामलौटन चौधरीका अनुसार बिनाका श्रीमान राम हर्ष कालाथोकी हाल मलेसियामा रहेका छन्। उनी स्वदेश फर्किएपछि मात्रै श्रीमती बिनाको पोस्टमार्टम गर्ने तयारी गरिएको छ। पारिवारिक स्रोतका अनुसार श्रीमान सोमबार मलेसियाबाट नेपाल फर्किँदैछन्। केही घण्टाको अन्तरालमा जेठो छोराको शव र आमाको शवको सामना गर्नुपर्ने अवस्था बनेपछि परिवारमाथि परेको मानसिक र भावनात्मक आघात शब्दमा बयान गर्न कठिन छ।